गाइस म चाहिँ अहिले यहाँ मुक्तिनाथमा छौँ। यहाँ घोडा चढेको जम्मा 100 रुपियाँ। ओइ कत्रो सर्प ऊ त्यहाँ। बाबा ह्याप्पी बर्थडे टु you बाबा।
डुलाउनु न डुलाउनु मोबाइल।
अलि यता यता आउनु रे,
यसले गर्न चाहदिनँ कि आएको त।
रातभरि पार्ने यही हो डल्ली। यसो चुप्पा चापी खोइ त दुईजनाको एक चुप्पा। वा हेलो एभ्रिवान, गुड मर्निङ, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म मुस्ताङमा छु, अहिले चाहिँ यहाँ जोमसोममा। अनि पछाडि देख्न सक्नुहुन्छ कस्तो राम्रो हिमाल देखिराखेको छ हिमाल। यो चाहिँ मर्निङ भ्यू हो, एकदमै राम्रो। हामी चाहिँ माथि मुक्तिनाथ जाँदैछौँ, बहिनीहरू चाहिँ रेडी हुँदैछ अनि म चाहिँ रेडी भइसक्यो अघि नै, देख्न सक्नुहुन्छ। टाढा टाढा भ्यूहरू हेर्नु, यस्तो राम्रो छ भ्यूहरू पछाडि है। हामी चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ गाडी। वाउ यस्तो राम्रो कि अहिले चाहिँ यतिखेर चाहिँ हावा पनि लागेको छैन, एकदम मिडियम है। अब घाम पनि लागिरहेको छ हल्का, यस्तो राम्रो भइरहेको छ कि हामी चाहिँ राम्रो दिनमा आएको रहेछ अनि त्यही भएर एकदमै खुसी छौँ। छिटो आउन, यिनीहरू चाहिँ लास्टै ढिला, एकदम लेजी गर्लहरू हो यिनीहरू। ओइ दौडेर आउन, हेलो गरिदिनु।
Hello, good morning.
बिहान बिहानै कस्तो लागिरहेछ?
एकदम रमाइलो,
तर यत्तिकै मौसम भयो भने त एकदमै राम्रो है।
चिसो छ, धेरै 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 चिसो छ।
छिटो आउन।
यहाँ हिमाल छ त, भ्यू हेर्दा त बबाल, तर हावा चल्दैन बिहान बिहान। वा
कस्तो लागिरहेछ? हाम्रो चाहिँ जोमसोममा चाहिँ यो चाहिँ डे 2 हो।
हिजो डे वान
अनि आज चाहिँ हामी मासतिर घुमेर सक्छौँ अनि पर्सि चाहिँ हामी फेरि छुट्टै ठाउँमा जानेछु। हजुरहरूले भ्लग आइहाल्छ, हेर्न सक्नुहुन्छ।
भ्लग, हिजोको भ्लग नै हाले छैन होला,
त्यो त अब बिस्तारै काठमाडौँ गएर भन्ने रे,
एकैचोटि हाल्ने हो क्या।
बिस्तारै आउँछ भ्लगहरू। अस्तिको बल्ल हालेको छ, 2 दिन त भयो अनि है। अब तर हिमाल चाहिँ क्या राम्रो कि है, राम्रो देखेछ आज त, सोलिड राम्रो राम्रो।
यता फर्किनु न तपाईँ। अँ भने
यसो मर्निङ भ्यूमा यसो चुप्पा चापी खोइ त दुईजनाको एक चुप्पा। वा म त हेरेको हेरेको गाइज, आफू त सिङ्गल परियो, रातभरि पार्ने यही हो डल्ली।
मर्निङमा
यता चाहिँ दाइहरू स्वागत गरौँ न मेरो भ्लगमा। के हो यस्तो बाबा के बोक्नु भएको?
Welcome to के छ अरे उसको नाम युट्युबको It's me सोनुलाई चाहिँ सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला।
It's me Sonu.
र अहिले चाहिँ हामी मुक्तिनाथ घुम्न जाँदैछौँ।
बाबा के बोक्नु भएको हजुरले? यो तिरपाल? आउन अलि छिटो, तिमीहरू ढिलो नगर। मिस्टर नेमा गुरुङ, नेमा तामाङ।
होइन बाहुन
हजुर चाहिँ त्यो मास्क नलाइ हुन्न र
हामीलाई कस्तो उद फुर्ती छ सबै त्यही।
ताना त के। यस्तो राम्रो भ्यू, वाउ नाइस भन्ने। ए बाबाले त नि कस्तो खतरा के हिमाल, ओ my God.
बिस्तारै ल्याउनु ल,
भिडियो चल्दैछ यिनीहरूको।
डुलाउनु न डुलाउनु मोबाइल।
अलि यता यता आउनु रे,
यसले गर्न चाहदिनँ कि आएको त।
गाडी पाइयो, गाडी गाडी। बाबा ह्याप्पी बर्थडे टु you बाबा।
चुचु खानु त्यसलाई
कहाँ छ
न्यानो स्यापुचु
बाबा? हजुर म उता बस्छु।
कोर भनेको तार हो नि त्यहाँ खङ्मा चिसो हुन्छ।
कस्तो जाडो। अहिले चाहिँ हामी कागबेनीमा छौँ। कागबेनीको यहाँ यस्तो राम्रो दृश्यहरू देख्दै हुनुहुन्छ हजुरहरूले। त्यतिखेर गाडी रोकेर बसिरहेको छ। अहिले चाहिँ हामी कहाँनिर झर्दैछौँ हामी? कागबेनी।
अहिले चाहिँ हामी कागबेनीमा छौँ गाइस।
खै त सानो
कागबेनीमा चाहिँ त्यस्तो खासै केही पनि छैन, त्यस्तो सानो केही छ। अनि गाडी चाहिँ हाम्रो यहाँ रोकेर सरर यस्तो केही देखाएको छ। अनि त्यही भएर चाहिँ हामी यतिखेर यहाँ रोकेर बसेको छौँ।
मलाई देखाउनु
देख्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँ खोला, यो चाहिँ खोला कस्तो राम्रो छ खोला। ओइ पानी खाने हो, ओइ पानी खाने हो तिमीहरू? यहाँ लठारेर बसिरहेको छ यो दुईजना। ओइ पानी खाने भयो पानी। यहाँ धारा जाडो हुन्छ। ओ my God कस्तो खतरा। ओइ हिमाल हेर न कस्तो दामी देखेको। Bye bye. ओइ हामी तिनजनालाई भिडियो बनाउन बोलाउनु पर्ने है। अहिले चाहिँ हामी कुन ठाउँ हो यो गाइज, कुन ठाउँ हो?
कुन ठाउँ हो यो?
कस्तो दामी बबाल रमाइलो, वाउ कस्तो रमाइलो भइरहेछ।
जाडो भयो जाडो।
तपाईँले चाहिँ कस्तो जाडो हुन्छ कि। यहाँबाट चाहिँ कागबेनीको भ्यू एकदमै राम्रो देखिन्छ। हिँड्दै हुनुहुन्छ यिनीहरू। कागबेनी डाँडा यहाँबाट पो दामी देखिँदो रहेछ त। अनि ओ my God हेर्नु त भ्यू कस्तो दामी देखेको है। गाडी कुदेको अवस्था, हामीलाई छोडेर धन्नै गाडी गएको। अन्त नि तर यति राम्रो हो नि, रोकिदियो है।
अलि अग्लो बनाउनु पर्ने ढोका।
अन्त नि ढोका सानो रहेछ। गाडी धन्नै हामीलाई छोडेर गएको नि। यहाँ मस्त हामी घुमिसक्यो, घुमेर फोटोसोटो टिकटक बनाएर। ओइ कत्रो सर्प ऊ त्यहाँ ल न, यहाँ त बाटै छेकेर यस्तो खतरा। के हो यो दाइ? गाई हो, गाई हो, चौरी गाई।
चौरी गाई
छुर्पी बनाउने यसको दुधले हो। ल यसको दुधले त छुर्पी बन्छ है गाई, कति धेरै हो। खै यता हेर त, तिमीलाई स्याउ कसले ल्याइदिएको रे? स्याउ देखाउ त।
उसले
वाउ, उसलाई त स्याउ दिने मान्छे पनि पाइहाल्यो। स्याउ यता खाँदै हुनुहुन्छ,
एकदम मिठो है। अनिल भाइलाई धन्यवाद।
उहाँले ल्याइदिनु भएको। ल आउनु यता जाउँ, त्यो भ्यू यस्तो थिचौँ अनि खाऊ।
खानु सानो
ल खानु एउटा एउटा। कति छ है?
तपाईँ नखाने?
अह अहिले म नखाने, धुनु पर्दैन, अर्ग्यानिक हो।
धुनु पर्छ।
खाऊ है ल। चौ चौ
खाम
अँ खाम
खै त।
चौले। हो यता जाने भनेको कहाँ जाना हे, औकात के बाहर भनेर। किन अहिले चाहिँ हामी मुक्तिनाथ जाने बाटोमा छौँ।
म भन्दा
यतिखेर घोडा चढ्न लागेछ, पछाडिको केटीहरूले घोडा चढ्ने रे,
घोडा चढ्न लागेछ।
म त होइन केटा।
हिँड्न सक्दैन यिनीहरू। अनि घोडा चढ्ने रे यिनीहरू चाहिँ। हामी चाहिँ हिँड्दै जान्छौँ अहिले चाहिँ। ल रेडी हुनुहुन्छ? टोपी ऊ त्यहाँ माथि पाइन्छ, अहिले किनिदिन्छु है। ल एकजना चढ, केही गर्दैन, उचालिदिन्छ क्या।
एकजना यता आउनु त
जानु त न त पकाइ लडाउने नि हुन्छ त। अँ नि
निउ
त न त पकाइ केही हुँदैन भने कस्तो राम्रो हुन्छ, चढिसकेपछि सक्यो, केही हुँदैन क्या, हल्लिँदैन, सक्दैन क्या, आधा घन्टा लाग्छ।
को यहाँ आउनु?
ओ केही हुँदैन।
मेरो जुत्ता खत्तम हुने भयो त। बाबासँग त
ओइ म यता देख्यौ घोडा सँगसँगै म हिँडेको। धन्न रोकिदियो म। हामीले कति फकाएर पठाएर टोपी 500को किनिदिएको मैले। टोपी भन्दा सस्तो घोडा रहेछ, घोडा चढ्नु मन रहेछ। कति गाह्रो। आऊ है अनिल, ल राम्रोसँग जाऊ, हामी आउँदै गर्छौँ। ए तिनीहरू त ऊ त्यहाँ रहेछ, ऊ तिनीहरू त यहाँ माथि पुगिसकेको रहेछ।
तपाईँले भिडियो बनाइदिन्छु भन्नुभयो है।
उहाँको बनाए 100 रुपियाँ लाग्छ।
उचाल्नु त।
ल न, यसको नि पैसा पर्छ है, 100 रुपियाँ
हजुरले खिच्ने 100 रुपियाँ पर्छ।
जम्मा।
होइन के मलाई भने के
गाइज म चाहिँ अहिले यहाँ मुक्तिनाथमा छौँ। यहाँ घोडा चढेको जम्मा 100 रुपियाँ, दुईवटा फोटो खिचेको जम्मा 100 रुपियाँ हो। उहाँलाई पनि उहाँ साउ यता आउनुहोस् त, पर्दैन
म राम्रै देखिन्न
अलि नजिक आइज न।
राम्रो देखिन र मैले खिचिसकेँ तपाईँलाई त। ल
ल मलाई चाहिँ एकदमै खुसी लाग्यो है। अब उनीहरूले पनि पहिला चढिसक्यो, म नि चढेँ। ल धन्यवाद घोडा हजुरलाई, मलाई एकदम घुमाइदिनु भयो 2 राउन्ड। ल यति भन्दै बाई बाई। तपाईँलाई ननिकाल्नु
तपाईँ त झन् आउँछ नि तपाईँको।
ल ल thank you, पैसा लाउनु ल। ल thank you बहिनी। यहाँ चाहिँ आलु पनि पाइन्छ, आलु उसिनेको मुस्ताङको आलु मिठो हुन्छ। गाइजहरू आलु आलु ल आलु र चटनी
आलु र चटनी
ल खाम सबैजना मिलेर। ल बसौँ त, मिठो है।
कहाँ बेच्न राखेको रहेछ?
यहीँ तलतिर नि राखेको थियो, अघि नै देखेको थिएँ मैले। कस्तो छ? मिठो हुन्छ है? चिसो चिसो छ, मिठो लाग्यो
ठुलो बाबु त्यता गाउँमा जानुभयो अरे।
जम्मा हान्नु त्यसो
हामी
मुस्ताङको। कस्तो मिठो अचार, कस्तो मिठो है, चटनी कस्तो मिठो।
बुहारी रोटीहरू कि छैन रे।
म्याडमको इन्ट्री भयो, रोटी छैन रे। मैले सोधेको तपाईँहरूले खाने जस्तो रोटी दिन्न भनेको छैन रे। कस्तो मिठो भएर खानुभयो
सेलरोटी पाउनु होला।
सेलिब्रेटी।
भन्नु नि तपाईँहरूले
नै मैले त भनेन।
हावा रहेछ हामीलाई त राम्रोसँग फोटो खिच्नु
कुन भनेको बस्न लगाउने त्यो बस्छ त्यसले हामीले नलगेसम्म त्यो जाँदै जान्छ।
अँ त नि
हो।
व्यापारको लागि तिरपाल बिगाउने भनेर यहाँ बिगेन अरे। अरू कुन गाउँ हो? उत्तर भन्ने कहाँ हो? यही होला क्या।
एकदमै मिठो गाइस।
खाइसक्यो हामीले
हेलिकप्टर बस्दैछ यहाँ। 100 रुपियाँ।
पड्काएको
त्यो भयो
अगाइसक्यो।
यो त लानु न, भोनि गरिदिनु न, भोनि
बहिनी गरिदिनु रे, गरिदिउँ नि त।
ठुल्ठुलो हाल्नु नि त छानेर। ल
ल ठुल्ठुलो हालिदिनु हो। ल कति धेरै दियो अघि त कति थोरै है।
Thank you. अचार पनि हालिदिनु। यो चाहिँ के हो? लसुन खाने हो यो?
ल धन्यवाद, बाई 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 गर्नु, बाई बाई। ल
हेर्नुहोस् गाइस, कत्रो बडा पुरी।
ल खानु त्यो मारेर। ल खाऊ खाऊ खाऊ।
एउटा पोस्ट हानिदिनु।
आलु सब्जी मिठो मिठो हो खानु।
दामी।
त्यत्रो उकालो चढेर ओह्रालो झर्दाखेरि खाजा खाँदैछौँ है हामी गाइस। ल हुन्छ यति नै।
सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहुने सबैजनालाई यहाँबाट धन्यवाद दिन चाहन्छु। अनि मार्फाको भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ है त गाइस। सबैजनालाई बाई बाई।